ल सुन्नुहोस् है, हामी नेपालीहरू संसारको जुनसुकै कुनामा भए पनि हुन्छ नि, हाम्रो गाउँ सहरमा नेपाली सप खोल्यो अरे भन्दाखेरि आहा फिल हुन्छ क्या। अब त्यो किन हुन्छ त? हुन्छ नि, म अहिले युकेमा छु होइन, युकेमा भाटभाटिनीभन्दा ठुल्ठुला सुपर स्टोरहरू धेरै छन्, तैपनि मलाई नेपाली सप भनेपछि जामजाम लाग्छ क्या, किन होला त? अब यसमा तपाईँको आफ्नै एन्सर छ होला होइन। मलाई चाहिँ के लाग्छ भने नि, जुन यो नेपालीपन भएको अथेन्टिक नेपाली खानेकुराहरू सामानहरू चाहिँ यो ठुल्ठुला सुपर स्टोरहरूमा पाइँदैन क्या, त्यही भएर जामजाम लागेको होला क्या। तर this is big तर है, के सबै नेपाली सपहरूले हामी नेपालीहरूको डिमान्ड पुरा गरेको छ त? हुन्छ नि, उहाँले जुन प्रमिस गरेर सप खोल्नु भएको थियो त्यही अनुसारले उहाँले सर्भिस प्रोभाइड गरिराख्नु भएको छ त? त्यो नहुन पनि सक्छ। Let's find out.
सुँगुरको उमेर सोधेर मासु किन्ने कुरा त आएन।
गाईको मासु ला नेपालीहरूले खाँदैन।
होइन, यो गाईको होइन गोरुको नि हुनसक्छ नि त। तर सबभन्दा पहिला यो नेपाली सपको सर्भिस टेस्ट गर्नु पऱ्यो नि होइन। यो पोल्नुको कारण चाहिँ के हो? पोल्यो भने एकदम स्वादिष्ट हुन्छ हो मासु। सुकुटी छ कि छैन? यस। डल्ले खुर्सानी? यस। टिमुरको अचार? यस। हजुर, आज म युकेको एन्डोभर भन्ने टाउनमा आएको थिएँ। अब नेपाली सपहरूको सर्भिस टेस्ट गर्नु पऱ्यो भनेर गुगलमा नेपाली सप टाइप गरेको, यहाँ मैले ठ्याक्कै भेटेँ, एन्डोभर भेराइटी स्टोर भनेर आयो होइन। अनि म हिँड्दै हिँड्दै यहाँ आइपुगेँ। सप चाहिँ यो यसो हेर्दाखेरि टिपिकल नेपाली सपको डिजाइन छ होइन। तपाईँले यो सपको देब्रेतिर हेर्नुहुन्छ भने एउटा सानो छिर्ने गल्ली जस्तो पनि देख्नु भएको छ यहाँ होइन। यो गल्लीबाट छिर्नु भने चाहिँ पार्किङको पनि व्यवस्था रहेछ, सबकै पछाडि घन्टाको 1 पाउन्ड लिने रहेछ होइन। ठिकै हुन्छ नि होइन, पार्किङ गरेर गरौँ गरौँ सामानहरू हाल्न पाइन्छ, त्यो चाहिँ मलाई ठिक लाग्यो। अब सबको टिपिकल डिजाइन चाहिँ यस्तै छ हेर्नुहोस् होइन। अब ढोकामा तपाईँले हेर्नुभयो भने यहाँ ओपनिङ आवर्सहरू पनि उहाँले राख्नुभएको रहेछ होइन। अलिक मजाले क्लोजमै गएर हेरौँ होइन। अब म यो सबभित्र छिरेर तपाईँहरूलाई पसलको फुल टुर त म दिइ नै हाल्छु, तैपनि भित्र छिरेर यसो ओनर अथवा स्टाफलाई चाहिँ भेटेर गफ गर्नै पर्ने हुन्छ, किनभने मैले रेकर्डिङ गर्दैछु होइन, अथोरिटी त लिनु पर्यो। ल म भित्र गएँ है त। नमस्कार हजुर, नमस्कार हजुर। आज यसो एन्डोभर आउँदाखेरि नेपाली सप गुगलमा सर्च गरेको थिएँ, एन्डोभर भेराइटी स्टोर भनेर नेपाली सप देखायो, त्यो भएर यहाँ हजुरकोमा छिरेँ, खुसी लाग्यो यहाँ नेपाली सप भेटेर। अनि हजुरको शुभ नाम चाहिँ?
मेरो दिपेश हजुर। दिपेश
हजुर, म चाहिँ श्याम लामा परेँ हजुर। नाइस टु मिट you हजुर। अनि यसरी नेपालीहरूको सेवाको लागि एन्डोभरमा नेपाली सप खोलेर बस्नुभएको रहेछ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हजुर, म चाहिँ यहाँ रेकर्डिङ पनि गर्दैछु, सोसियल मिडियामा यसो नेपालीहरूलाई इन्फर्मेटिभ कुराहरू भेट्यो भने मैले चाहिँ पोस्ट पनि गर्ने गर्छु। त्यसमा तपाईँलाई कुनै आपत्ति छ भने भनिहाल्नुहोस् है।
नो वरिज, मलाई कुनै आपत्ति छैन, मजाले खिच्नुहोस् न।
हजुर, thank you हजुर। हस् हजुर, म यसो सपको टुर पनि गर्नु पऱ्यो मेरो भ्युवर्सहरूको लागि, अनि तपाईँसँग आएर गफ गर्छु नि है।
हुन्छ,
हुन्छ ल, thank you हजुर। हजुर, उहाँ चाहिँ दिपेशजी पर्नुभएछ, सप ओनर। अब यो सपको म तपाईँलाई फुल टुर त एकछिनमा दिइहाल्छु, तर सबभन्दा पहिला यो नेपाली सपको सर्भिस टेस्ट गर्नु पऱ्यो नि होइन। हुन्छ नि, तपाईँ जे सोचेर नेपाली सपमा छिर्नुहुन्छ नि, जुन आइटमहरू तपाईँ सोचेर छिर्नुहुन्छ नि, अथेन्टिक टाइपको नेपाली आइटमहरू, त्यो चाहिँ पाउँछ कि पाउँदैन, सबभन्दा पहिला त्यो चेक गरौँ है त। तपाईँको दिमागमा के के आएको छ मलाई थाहा छैन, तर मेरो दिमागमा सबभन्दा पहिला आयो सुकुटी। सुकुटी छ कि छैन? यस। डल्ले खुर्सानी? यस। टिमुरको अचार? यस। आमाको अचार? यस। सुँगुरको मासु? यस। रायोको साग? यस। तित्ते करेला? यस। चिप्ले भेन्डी? यस। डाल्डा घिउ? यस। मोमो? यस। मोमोको भाँडा? यस। कालो कराई, कालो कराई, कालो कराई छैन हजुर?
कालो कराई आउट अफ स्टक भएको छ सर, अर्को हप्तातिर आउँछ।
ए ल हजुर, that's the service test of Nepali shop. I think it's pass you know. जुन आइटमहरू मैले एक्सपेक्ट गरेर यहाँ छिरेको थिएँ त्यो आइटमहरू सबै मैले पाएँ। अब तपाईँलाई म यो नेपाली सपको फुल टुर दिन गइरहेको छु है त। तपाईँ सपबाट भित्र छिर्नु भएपछि देब्रेतिर हेर्नुहुन्छ भने यहाँ चामलहरू पिठोहरू राखेको रहेछ। चामलमा धेरै किसिमको चामलहरू अहिले आएको छ हजुर। फ्रिजहरू पनि राखेको छ। यहाँ विभिन्न किसिमको ड्रिङ्कहरू छ। यो ड्रिङ्कहरू चाहिँ एकदम एसियन टाइपको ड्रिङ्कहरू छ। यो सुपर स्टोरहरूतिर चाहिँ पाउँछ जस्तो मलाई लागेन। यहाँ फ्यान्टादेखि लिएर मिरिन्डादेखि लिएर के के छ के के छ होइन। अनि यहाँ अर्को पनि ड्रिङ्कको फ्रिज राखेको रहेछ। तपाईँले त्यसपछि देब्रेतिर हेर्दै जानुहुन्छ भने यहाँ थुप्रै किसिमको ड्राई फ्रुटहरू, चाउचाउहरू, नुडल्सहरू राखेको छ। ऊ माथि त्यो रातो रातो कोरियन नुडल्सहरू जस्तो लाग्यो, पिरो न पिरो नुडल्सहरू। तल हेर्नुहुन्छ भने साना साना सिङ्गापुरे चाइनिज के के नुडल्स हो, के के नुडल्स। देब्रेतिर हेर्नुहुन्छ भने ए बोतलै बोतल छ, अचारदेखि लिएर ससहरूदेखि लिएर दुनियाँ थरीको बोतलहरू छ। अनि मेरो विचारमा यहाँ एसियन फुडहरू चाहिँ टन्नै राखेको रहेछ। सब पनि ठुलो छ, 3टा रो छ होइन। स्पेस पनि निकै ठुलो छ। तपाईँ मजाले वरिपरि हेर्दै हेर्न सक्नुहुन्छ। दालै यति थरीको दाल हुन्छ र नेपालमा यति थरीको दाल खाएको जस्तो त मलाई लागेको थिएन। कालो दाल रातो दाल भन्ने थाहा थियो, यहाँ आएको ल हेर्नुहोस् त। अब नेपालमा हुँदाखेरि हामीले वास्तै नगरेर रहेछ कि यति धेरै दाल हुँदो रहेछ। ल हेर्नुहोस् त हजुर, देब्रेतिर यहाँ म भेजिटेबल सेक्सनमा आइपुगेको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ रायोको साग, चिप्ले भेन्डी, तिते करेला आदि इत्यादि, रातो खुर्सानी, हरियो खुर्सानी अनि बोडीहरू। अब यो चाहिँ नि सुपर स्टोरको भेजिटेबल सेक्सनतिर पाइँदैन क्या होइन। जस्तै तपाईँले यहाँ देखिहाल्नुभयो यो खुर्सानी पनि यो रातो रातो ठुल्ठुलो खाले होइन, यस्तो पाइँदैन। अनि यो तपाईँको यो तिते करेला पाइँदैन होइन, यो चिप्ले भेन्डी पाइँदैन। अनि आज तपाईँको यहाँ डेलिभरी पनि आउन लागेको छ अरे भन्थ्यो, भेजिटेबलहरू आउँदैछ अरे, अलिअलि सिद्धेको रहेछ। तर यहाँ थुप्रै किसिमको भेजिटेबलहरू जुन चाहिँ तपाईँले सुपर स्टोरतिर पाउन सक्नुहुन्न, नेपालीपनको अथेन्टिक भेजिटेबलहरू चाहिँ यहाँ पाइन्छ नेपाली सपमा है। म भेजिटेबल सेक्सन पछि यहाँ बुचर सेक्सनमा आइपुगेको छु। अहिले यहाँ भाइ पनि उभिराख्नु भएको रहेछ। हेलो भाइ, how are you?
Hello दाइ, नमस्ते।
म चाहिँ श्यामलामा है भाइ।
ए, म चाहिँ सक्षम है दाइ।
आज यहाँ एन्डोभर नेपाली सपमा आइयो। अनि भाइ यो बुचर सपमा मासुहरू निकै राम्रो डिस्प्ले गरेर राख्नुभएको रहेछ। सबभन्दा पहिला त यहाँ मैले कुखुराको मासु देखेँ, यो पुरा पोलेर राख्नुभएको रहेछ। यो पोल्नुको कारण चाहिँ के हो? पोल्यो भने एकदम स्वादिष्ट हुन्छ हो मासु?
हजुर दाइ, हामी यो नेपालीहरूलाई चाहिँ पहिल्यैदेखि पोलेको खाने बानी भएर चाहिँ पोलेको मासु चाहिँ अलिकति टेस्टी हुन्छ भनेर चाहिँ हामी पोलेर राख्छौँ।
अनि यहाँ सुँगुरको खुट्टा पनि देखेँ मैले, वा कान पनि देखेँ, नेपालीहरूलाई एकदम मनपर्छ। अरू सुँगुरको आइटमहरू के के पाइन्छ यहाँ भाइ?
दाइ, सुँगुरको आइटम चाहिँ हामीसँग धेरै कुराहरू नै पाइन्छ। सुँगुरको लगभग हामीसँग सबै आइटम छ, आन्द्रा भुँडीदेखि लिएर भुटुवादेखि लिएर रक्ती सबै।
हजुर, आन्द्रा भुँडी रक्तीहरू सबै पाइने रहेछ। अनि खसीको मासु विथ हड्डी पनि रहेछ होइन। अनि यहाँ सुँगुरको मासु काटेर राख्नुभएको रहेछ, यहाँ भुटुवाहरू पनि राख्नुभएको रहेछ, पोक बेलीहरू पनि राख्नुभएको रहेछ। अनि त्यहाँ भित्तामा नोटिस हेर्दा राँगाको मासु पनि पाइन्छ भन्ने देखेँ मैले।
हजुर दाइ, पाइन्छ, राँगाको मासु पनि पाइन्छ, नमस्ते, बोनलेस पनि पाइन्छ, विथ बोन पनि पाइन्छ। हामीसँग सबै छन् दाइ। अब यहाँ कति मान्छेहरूलाई चाहिँ अब अलिकति छुएको मन नपर्ने भएर चाहिँ हामी सेपरेटली राख्छौँ। बिफ पनि पाउँछ, अक्सटेल पाउँछ, ल्याम्ब नेक पाउँछ, धेरै कुराहरू पाउँछ दाइ। यहाँ हामीले यहाँ बोर्डमा पनि राखिदिएको छौँ के के पाउँछ भन्ने कुरा।
हजुर, इन्फर्मेसन यहाँ क्लियरली डिस्प्ले गरिदिनु भएको रहेछ। राँगाको मासु पनि भित्र पाउने रहेछ।
गाईको मासु ला नेपालीहरूले खाँदैन।
No, I'm not the one who's gonna.
A
I'm not the one who's gonna cook. She.
I love मासु
Oh, okay.
I will eat whatever she cooks.
So उसले पकाउने, तिमीले खाने होइन त?
हजुर,
My
खान्छु कि खाँदैन?
yes, exactly.
होइन, यो गाईको होइन गोरुको नि हुनसक्छ नि त, गोरुको त खानु भयो नि।
गोरुको बफेलोको हो, बफेलो। यसको स्ट्यु मिठो हुन्छ, यसको पनि स्ट्यु मिठो हुन्छ कि, तर यो चाहिँ स्ट्यु भयो।
Stew भयो।
So you can buy this one.
I'll buy this because I think
Yeah, मलाई नि त्यही मन परिरहेको थियो।
हाम्रो बिरालोले खान्छ।
अब अहिले म बिचको रोमा छिरेको छु। बिचको रोमा चाहिँ यहाँ बट्टाको सामानहरू धेरै छ, घिउदेखि लिएर तेलदेखि लिएर अनि मरमसलाहरू पनि यहाँ देब्रेतिर टन्नै राख्नुभएको रहेछ। धेरै किसिमको छ मरमसलाहरू। अनि तपाईँले अगाडि हेर्नुहुन्छ भने यहाँ चाहिँ चाइनिज किसिमको अचारहरू रहेछ, नेपाली अचारहरू पनि तल बटममा मैले देखेँ। बिचको रो सिद्धिन लाग्यो। अब मैले चाहिँ यहाँ डिप फ्रिजतिर आएको छु। यहाँ तिन चारवटा डिप फ्रिज पनि देखेको थिएँ मैले। डिप फ्रिजभित्र तपाईँले हेर्नुहुन्छ भने यहाँ सी फुडदेखि लिएर, ल हेर्नुहोस् त, यो कुग्नी कुग्नी परेको सी फुडहरू बाबा हो, यी माछादेखि लिएर सबै राख्नुभएको रहेछ। यहाँ समुद्रमा पाउने बेसिकली खानेकुराहरू यहाँ सबै राखेको मैले देखेँ है। यो डिप फ्रिजमा चाहिँ पराठादेखि लिएर मोमोहरूदेखि लिएर अरू त्यो के अरे हटपट बनाएर खाने चाइनिज सामानहरू ल हेर्नुहोस् त सबै राख्नुभएको रहेछ यहाँ। प्रिटी मच हटपट खाने सामानहरू चाहिँ मैले सबै देखेँ है। यहाँ नेपालीहरूले हटपट निकै खान्छ भन्ने सुनेको थिएँ होइन, यहाँ रहेछ सामानहरू। अब यहाँ अर्को डिप फ्रिजभित्र हेर्नुहुन्छ भने समोसा, इन्डियन सामानहरू रहेछ। अनि यहाँ चाहिँ नि डिप फ्रिजमा त्यो रगतको डल्लाहरूदेखि लिएर के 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 ससेसहरू सबै राख्नुभएको रहेछ। यो बिस्कुटले मलाई नेपालको याद आयो। पहिला नेपालमा यो ग्लुकोज बिस्कुट ग्लुकोज बिस्कुट भनेर खाइन्थ्यो, यस्तै यस्तै किसिमको बिस्कुट थियो है। तर यो हो कि होइन एक्ज्याक्टली मलाई थाहा भएन, तर हेर्दाखेरि त्यस्तै लाग्यो। थुप्रै बिस्कुटहरू आइसकेको रहेछ अहिले नयाँ नयाँ किसिमको। ल हेर्नुहोस् त, यहाँ टपरी पनि पाउँदो रहेछ। सानो टपरीलाई के दुनाइ के भन्छ होइन, मजाले बुनेर राख्नुभएको रहेछ। यो नेपालबाटै आएको होला सायद। ल हेर्नुहोस् त, पूजासुजा गर्नलाई चाडपर्वमा होइन, भोज भतेरमा यस्तोमा खान्छ नि होइन नेपालमा। अनि दिपेशजी, यसो सामानहरू हेर्दाखेरि चाहिँ नि हामी नेपालीहरूको लागि मात्र नभएर यहाँ अरू अरू एसियन कम्युनिटीको लागि पनि सामानहरू पाइने जस्तो लाग्यो मलाई।
एन्डोभरमा चाहिँ तपाईँको नेपाली मात्र नभएर एसियन कन्ट्रीको जस मान्छेहरू धेरै नै छ भनौँ न, लाइक इन्डोनेसियनहरू भयो, फिलिपिनो, चाइनिज, कोरियन, भियतनामिजहरू टन्नै छ।
हजुर।
त्यसको लागि चाहिँ हामीले अब हरेक देशको सामानहरू चाहिँ हामीले यहाँ पनि राखेको छौँ।
अनि तपाईँले यो एन्डोभरमा कहिले खोल्नुभएको नेपाली सप?
एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ यो 2022 अप्रिलमा खोल्या हो।
हजुर।
तर योभन्दा अगाडि चाहिँ मेरो एक्सपिरियन्स भनेको चाहिँ टिकटकमा पनि छ, गोर्खा भेराइटी स्टोर भन्ने। त्यो चाहिँ तपाईँको 2016 18मा हामीले।
ए हजुर हजुर वाह दिपेशजी, मैले एक दुईजना नेपाली कस्टमरहरूबाट कम्प्लेन सुने, यो तपाईँको सपबाट आएको कम्प्लेन त होइन, मैले ओभरअल बाहिरतिर सुनेको हो।
धन्यवाद।
उहाँहरूले चाहिँ नेपाली सपबाट मासु लिँदाखेरि चाहिँ नै अलिकति बुढी सुँगुरको मासु पर्यो, चपाउने गाह्रो भयो, खाँदा पनि खल्लो भयो, तर पैसा चाहिँ सेम प्राइस लियो भनेर भन्दै हुनुहुन्थ्यो।
अब त्यस्तोमा चाहिँ यस्तो हो श्यामजी, अब हामीले अहिलेसम्म मासु सप्लाई गरेको 2 वर्षभन्दा बेसी भयो होला सायद, अहिलेसम्म एउटा कम्प्लेन पनि सुनेको छैन। हामी चाहिँ अब हाम्रो हरेक मासुको डेलिभरीमा हामी त्यसको क्वालिटी पनि चेक गर्छौँ, टेम्परेचरहरू चेक गर्छौँ होइन। अनि त्यसको त्यति मात्र नभएर हामी त्यो सप्लायर अब मासु सप्लाई गर्ने हो कि होइन त्यो पनि चेक गर्छौँ होइन। त्यही अनुसार चाहिँ हामी मासु लिन्छौँ। यदि मासु त्यस्तो परिहालेको छ भने हामी त्यो मासुलाई डाइरेक्ट रिजेक्ट गरिदिन्छौँ र सप्लायर नै ब्याक फर्काइदिन्छौँ।
हजुर हजुर। ए भनेपछि तपाईँहरूले डेलिभरी लिँदाखेरि चाहिँ एकदम यङ सुँगुरको मासु अथवा बङ्गुरको मासु चेक गरेर लिनुपर्ने भयो होइन त?
त्यो श्यामजी, अब सुँगुरको उमेर सोधेर मासु किन्ने कुरा त आएन होइन, जस्ट जोकिङ होइन।
यस।
अब जे होस् अहिलेसम्म चाहिँ राम्रै गरिरहेको छौँ हामीले, राम्रै गर्ने कोसिस गरिरहेको छौँ। हरेक सुँगुरको मात्र नभए हामीसँग फ्रेस खसीहरू हुन्छ, फ्रेस भुटुवाहरू, कुखुराहरू अहिलेसम्म फ्रेसै हामीले गरिरहेको छौँ, त्यस्तो कम्प्लेन अहिलेसम्म आएको छैन।
अनि दिपेशजी, तपाईँहरूले यो बुचर सपबाट अरू के के सर्भिसहरू प्रोभाइड गर्नुहुन्छ? जस्तै अब डेलिभरीदेखि लिएर पार्टी फङ्सनको लागि धेरै धेरै मासुहरू पनि सप्लाई गरिदिन सक्नुहुन्छ?
हजुर, डेफिनेटली त्यो सबै गर्छौँ हामी। अब कस्टमरले चाहेअनुसार धेरै धेरै सामान छ भने हामी घरमा डेलिभरी एन्ड ओभर वरिपरि डेलिभरी पनि गरिदिन्छौँ। अब मासु त्यस्तो पार्टी सार्टी यताउति त्यस्तोको लागि धेरै चाहिएछ भने चाहिँ अगाडि नै इन्फर्म गर्नुहोस्, त्यो 2-3 दिन अगाडि हामी चाहिँ सबै रेडी गरेर राखिदिन्छौँ।
हजुर हजुर। भनेपछि टिडवर्थमा अहिले तपाईँको पहिलो नेपाली सप स्टिल रनिङ, यो चाहिँ दोस्रो पर्यो।
स्टिल रनिङ। हजुर,
ओहो, तपाईँले त हाम्रो नेपाली कम्युनिटीहरूलाई सेवा गर्नको लागि भनेर थुप्रै ठाउँमा खोलिसक्नु भएको रहेछ। अब तेस्रो पनि प्लान छ कि?
तेस्रो चाहिँ अब अलिक विचारै गर्नुपर्छ।
तपाईँलाई तेस्रो नेपाली सपको लागि पनि उत्तरोत्तर प्रगतिको शुभकामना छ।
धन्यवाद।
अस्ति मैले एउटा भिडियो पोस्ट गरेको थिएँ, युकेमा घर किन्नुहुन्न, पहिला नेपाली मोर्गेज एडभाइजरको एडभाइस सुन्नु होला भनेर। त्यो भिडियो अहिले यहाँ स्क्रिनमा आइसकेको हुनसक्छ, प्लिज त्यो भिडियो हेर्नुहोला। अनि तपाईँलाई अहिले यो मेरो नेपाली सपिङ भ्लग मन पर्यो भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। हस्।